नमस्कार, म सुभाष अर्याल। माइक्रोसफ्ट एक्सेल सिकाउको यस एडभान्स ट्युटोरियलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँहरूलाई फर्मुला ट्याब अन्तर्गतको एक्युर्ड इन्ट्रेस्ट अर्थात् आर्जित ब्याजको क्यालकुलेसन कसरी गर्ने भनेर डेमो भिडियो देखाउन गइरहेको छु है। त्यसका निम्ति सबभन्दा पहिले मैले एक्सेल खोलेँ। त्यस पछाडि हामी फर्मुला ट्याबको बारेमा डेमो गर्न गइरहेका छौँ। यसका निम्ति चाहिँ मैले आज चाहिँ फाइनेन्सियल फङ्सनको ACCRINT अर्थात् एक्युर्ड इन्ट्रेस्ट, तपाईँले कुनै कम्पनी वा कुनै व्यक्तिलाई चाहिँ पैसा दिनुभयो भने चाहिँ त्यसको सामाको ब्याज चाहिँ कति हुन्छ भनेर यसले क्यालकुलेट गर्ने काम गर्छ है। यसको निम्ति चाहिँ यसका सिन्ट्याक्समा चाहिँ कुन कुन भ्याल्यु युज हुन्छ त, issue, first interest, settlement rate, par हैन, अनि फ्रिक्वेन्सी बेसिस क्याल्क है। अब जस्तो तपाईँले यहाँ क्लिक गर्नुभएपछि क्याल्क मेथडले चाहिँ यहाँनिर कहिले ट्रु युज गर्ने कहिले फल्स युज गर्ने, बेसिसमा चाहिँ डे काउन्ट बेसिसमा चाहिँ त्यो हैन, फ्रिक्वेन्सीमा चाहिँ कतिचोटि चाहिँ वर्षको एकचोटि दिने हो कि दुईचोटि वा क्वार्टरली दिने हो, पार चाहिँ तपाईँको एमाउन्ट भयो, तपाईँको लगानी गर्नुभएको एमाउन्ट हैन, इस्यु डेट कहिले हो, फर्स्ट डेट, यो चाहिँ तपाईँलाई थाहा हुनु जरुरी छ है। अब मैले अहिले क्यालकुलेट गर्न खोजिरहेकै छैन, let's do this है, सेभ। ओके, सो इस्यु डेटमा चाहिँ तपाईँले यो डेट निकाल्न चाहिँ कुन फर्मेट गर्नुपर्छ भन्दाखेरि DATE है bracket 2019 month Jan comma day 1। Okay, यसरी चाहिँ यो डेट निकाल्नुहुन्छ है। त्यसका निम्ति तपाईँले यहाँनिर इक्वल्स डेट यो गर्नुभयो भने त्यसको न turn that into this, this is how I get this date. Okay, तपाईँको 2019 1 तारिकको दिन इस्यु गर्नुभयो तपाईँको लगानी, इन्ट्रेस्ट कहिलेदेखि लाग्यो, मार्चको 1 तारिकदेखि इन्ट्रेस्ट सुरु भयो। इन्ट्रेस्ट तपाईँको त्यो ब्याज सामा चाहिँ 2021 को मार्च 1 तारिकसम्म तिर्नु पर्यो। तपाईँको ब्याज चाहिँ 7% प्राप्त हुन्छ। तपाईँले 5000 लगानी गर्नुभयो, वर्षको एकचोटि तपाईँलाई पैसा दिन्छ हैन। बेसिस चाहिँ युएसमा चाहिँ 0 युज हुन्छ। क्यालकुलेसन मेथड 1, ट्रु र फल्स अघि मैले देखाइ नै हालेँ। अब यसका लागि चाहिँ एक्युड इन्ट्रेस्ट क्यालकुलेसन गर्न चाहिँ तपाईँले यहाँ टाइप गर्ने ACCRINT अनि सेलको एड्रेस राख्न सक्नुहुन्छ हैन। त्योभन्दा पनि अब ACCRINT अब इस्युमा चाहिँ यो एड्रेस, त्यो टाइप गर्नुको साटो यो एड्रेस हैन, सेटलमेन्ट डेट रेट 7% है, पर 5000। ओके, फ्रिक्वेन्सी तपाईँलाई एकचोटि दिन्छ वर्षमा, डे काउन्ट तपाईँको 0, calc method 1। Okay, this is how you gonna accrued interest. Accrued interest चाहिँ यसको चाहिँ फर्मुला के हुन्छ, यसका फर्मुलामा चाहिँ कुन कुन एक्स भ्याल्यु why भ्याल्युहरू के के हुन्, अर्थात् यी भ्याल्युजहरू के के हुन् भनेर चाहिँ तपाईँलाई पहिले थाहा नहुन सक्छ। जस्तै म फाइनेन्सको विद्यार्थी होइन, मलाई चाहिँ यसबारेमा थाहा थिएन। त्यसको लागि चाहिँ सबभन्दा बेस्ट उपाय भनेको चाहिँ हेल्पमा जाने, हेल्प कन्टेन्ट है, अनि हेल्प कन्टेन्टमा गएर तपाईँले चाहिँ ACCRINT enter गर्ने। त्यो भइसकेपछि ACCR इन्ट्रेस्टभित्र चाहिँ कुन कुन भ्याल्युजहरू युज हुन्छ, issue date, first interest date, settlement date, rate, par, frequency basis, अनि त्यो बारेमा थाहा पाउन सकिन्छ हैन। अब यहाँ गएर ACCRINT मैले ACCRINT हैन, ओके, यो फङ्सनको बारेमा सबैले बेसिक थ्योरी जान्न जरुरी छ। यो अब तपाईँले कपीमा लेखेर क्यालकुलेटरमा क्यालकुलेट गर्नु पर्यो भने it takes so much of time हैन।
तर तपाईँले चाहिँ अब यसरी एक्सेलको प्रयोग गर्नु भने चाहिँ फास्ट यहाँ चाहिँ ए सिन्ट्याक्स छ जुन A plus B equals to, तपाईँलाई थाहा छ नि ए प्लस बी इक्वल्स को whole square equals A square plus 2ab plus B square भने जस्तो एक्रिन्ट इक्वल्स टु यसको issue date dot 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 सबै हालिसकेपछि त्यसको चाहिँ त्यो डेट चाहिँ मैले अघि पनि देखाएँ, डेट इयर मन्थ र डे चाहिँ यहाँनिर इक्वल टु राखेर यहाँनिर तपाईँले इन्टर गर्नुपर्ने हुन्छ। इस्युमा के राख्ने, रेट पार, हामी चाहिँ मेन भनेको अघि मैले तपाईँलाई देखाउनु खोजेको कुरो चाहिँ बेसिस भन्छ। यसको अप्सनल छ होइन, युएसमा चाहिँ 0 राख्छ, त्यसरी क्यालकुलेट हुन्छ। एक्चुअल चाहिँ 1 हो, एक्चुअल बाई 360 गऱ्यो भने 2 होइन, actual by 365 days in year भन्यो भने यो 3 युज गर्छ, युरोपियनहरूले 4 युज गर्छ, that's the difference होइन। तपाईँको त्यो एरिया अनुसार चाहिँ हुने भयो। क्याल्क मेथडमा चाहिँ तपाईँको ट्रु 1 चाहिँ कहिले युज गर्छ भनेर भन्दाखेरि इन्ट्रेस्ट इस्युदेखि योदेखि सेटलमेन्ट डेटसम्मको चाहिँ क्यालकुलेट गर्नु पऱ्यो भने चाहिँ 1 युज गर्छ। तपाईँको चाहिँ फर्स्ट इन्ट्रेस्ट डेटदेखि सेटलमेन्ट इन्ट्रेस्ट डेटको लागि युज गर्नु पऱ्यो भने 0 युज गर्छ। That's how it is calculate. So basically तपाईँको यहाँ चाहिँ 0 पनि युज गर्न सकियो क्यालकुलेसन मेथडमा। इफ होइन, यदि चाहिँ फर्स्ट इन्ट्रेस्ट डेटदेखि सेटलमेन्ट डेटसम्मको चाहिँ ब्याज लगाउने हो भने त्यो गर्नु पऱ्यो होइन। त्यसरी चाहिँ तपाईँलाई बेसिक कुराहरू चाहिँ त्यसको फङ्सनको इच भ्याल्युज इलिमेन्टहरू के के हुन् त भनेर थाहा पाउन चाहिँ तपाईँले हेल्पमा गएर त्यो पनि गर्न सक्नुहुन्छ है। Okay, let's close this. This is how we gonna get the value है, 758 point. अर्थात् तपाईँले 5000 लगानी गर्नुभयो भने 2019 को जनवरीदेखि तपाईँको त्यो चाहिँ क्यालकुलेसन मेथड चाहिँ 1 हो। फेरि 1 भनेको इस्यु डेटदेखि सेटलमेन्ट डेटसम्म गर्दाखेरि तपाईँको चाहिँ फ्रिक्वेन्सी प्रत्येक वर्ष वर्ष चाहिँ पैसा दिँदाखेरि चाहिँ तपाईँको एक्युड इन्ट्रेस्ट एमाउन्ट चाहिँ 758 रुपियाँ 33 पैसा हुन आउँछ है। This is how we calculate accrued interest, अर्थात् आर्जित ब्याज चाहिँ कसरी कसरी क्यालकुलेट गर्ने भनेर मैले यस भिडियो डेमो देखाएँ। यस भिडियो तपाईँहरूलाई कस्तो लागिरहेको छ कृपया राय सल्लाह सुझाव दिनुहोला। यस भिडियो वास्तवमै राम्रो लागिरहेको छ भने यस भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल बटन तपाईँले क्लिक गर्नुभयो भने हाम्रा नयाँ अपडेटहरू थाहा पाउनुहुनेछ। यति भन्दै आजका लागि यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त धन्यवाद।